प्रस्थान 18:13 देखि, भोलिपल्ट मोशा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोशाको वरिपरि आए। मोशाले मानिसहरूका निम्ति गरेका सबै काम मोशाका ससुराले देखेर तिनलाई भने, यो तिमीले मानिसहरूको निम्ति के काम गरेको, मानिसहरूको निम्ति गरेको के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोशाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्, तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु। आमेन। परमेश्वरको वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष मिलेको होस्। विशेष गरिकन यहाँनिर मोशाको सेवकाई, मोशाको जीवन को कुराहरू हामी यहाँ पाउँदछौँ र मोशाको जीवनद्वारा हामी आज केही दुई तीनवटा कुरा पाठहरू सिक्नेछौँ। मोशा एउटा यस्तो व्यक्ति हो जसको बारेमा बाइबलमा एकदमै एउटा विशेष प्रकारले उनलाई परिचय दिएको छ। गन्ती 12:3 अध्यायमा 3 पदमा तपाईँले हेर्नुभयो भने मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए भनेर त्यहाँ लेखिएको छ। किनभने ऊ परमेश्वरसँग हिँड्थ्यो, परमेश्वरसँग बातचित गर्थ्यो, परमेश्वरसँग आम्ने सामने भेटेको थियो, प्रभुको वचन सुन्थ्यो, प्रभुको आज्ञा पालन गर्थ्यो अनि परमेश्वरलाई उनले आफ्नो जीवन दिएका थिए अनि प्रभुको वचन अनुसार जिउने भरपुर प्रयासका साथ ऊ चाहिँ अघि बढेको थियो। उसले धेरै मानिसहरूलाई ठिक बाटोमा डोर्याएको हामी पाउँदछौँ। र अहिले भर्खरै पढेको खण्डमा पनि उनले मानिसहरूको न्याय गर्ने काम, मानिसहरूको सेवा गर्ने काम, मानिसहरूलाई परमेश्वरको वचनबाट, परमेश्वरको विधि विधानहरूबाट बताइदिने, सिकाइदिने काम गरिराखेको हामी यहाँ पाउँदछौँ। फरक अलिकति यति मात्रै छ कि उनले केही कुरामा ऊ चुकेको छ। उनले एउटा तरिकालाई, एउटा सिस्टमलाई बसाउन सकेको छैन अनि त्यो कुरो उनलाई थाहा पनि थिएन। तर उनको निम्ति ससुरा चाहिँ एउटा वरदान भएर आइदिनु भयो अनि ससुराले एउटा सल्लाह दियो र त्यो सल्लाह अनुसार ऊ अगाडि बढेको छ र उसले सेवकाईमा ठुलो त्यो सजिलोपनको महसुस गर्न पाएको छ हामी यहाँ पाउँदछौँ। त्यसकारण मोशाको यो जीवनबाट हामी आज तीनवटा कुराहरू हेर्नेछौँ। यहाँनिर जब मोशा कहाँ ससुरा आइपुग्नुभयो, ससुराले त्यहाँनिर भन्दै हुनुहुन्छ, उनले गरेको कामहरूलाई देखेर ससुरा छक्कै पर्छन्, किनभने उनको वरिपरि मानिसहरू बिहानदेखि बेलुकासम्म उभिरहेको देख्दछौँ र उनले चाहिँ एक एक गर्दै मानिसहरूको न्याय गरिराखेको, हरेक सानो ठुलो सबै कुरा ऊ आफैले जिम्मा लिइराखेको ससुराले देख्नुहुन्छ। त्यसपछि तपाईँको यो काम गराइ ठिक छैन भनेर मोशालाई ससुराले सल्लाह दिनुहुन्छ। 17 पददेखि हेऱ्यौँ भने मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन, तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। एक्लैले गर्न नसक्ने काम उनले गरिराखेका थिए। त्यस कारणले गर्दाखेरि उनलाई मोशाले सल्लाह दिएको हामी यहाँ पाउँदछौँ। प्रियहरू, हामी सल्लाह सुन्ने मानिसहरू हुन पर्दछ। यहाँनिर मोशालाई उनको ससुराले सल्लाह दिएको हामी पाउँदछौँ। अनि धेरैचोटि मानिसहरू सल्लाह प्राप्त गर्न, सल्लाह मानिलिन, सल्लाह सुन्न चाहँदैनन्, किनभने सबै मानिसहरूले आफैले आफैलाई बुद्धिमान सम्झिरहेका हुन्छन् अनि यसरी विचार गरिरहेका हुन्छन् कि मलाई कसैको सल्लाहको आवश्यकता छैन। तर हामी सबैजनालाई सल्लाहको आवश्यकता छ। अनि सल्लाह, ठिक प्रकारको सल्लाह पाउनलाई हामीले सुन्ने बानी गर्नुपर्दछ। हालेलुया। के गर्नुपर्दछ रे? सुन्ने बानी गर्नुपर्दछ। अनि यहाँनिर मोशाले एकदम ध्यान दिएर ससुराको कुरा सुनेको हामी यहाँ पाउँदछौँ। हेर्नुहोस् है, सुन्ने विषयमा नेपालीमा चाहिँ एउटै मात्र शब्द छ, सुनाइ भनेर, तर अङ्ग्रेजीमा चाहिँ हियरिङ, लिसनिङ जस्ता कुराहरू छन्, शब्दहरू फरक छ हैन। हियरिङ भनेको चाहिँ यो एउटा यो हाम्रो शारीरिक चेतनाको कुरा हो, हामी सुन्न सक्ने जुन क्षमता छ त्यसलाई सङ्केत गर्दछ भने लिसनिङ चाहिँ विशेष हो। लिसनिङको लागि चाहिँ फोकस चाहिन्छ, अटेन्सन चाहिन्छ, अथवा भनौँ ध्यान दिन पर्ने हुन्छ। हियरिङ भनेको चाहिँ सुन्न सक्ने क्षमता हो भने जुन प्राकृतिक यो भौतिक शरीरले सुन्ने जुन प्रकारको गुण छ हैन, यो के भन्छ जुन सेन्सको कुरोहरू आउँछ त्यसमा पर्छ त्यो चाहिँ हैन। सुन्ने, कानले के काम गर्छ? सुन्ने काम गर्छ। त्यो चाहिँ चेतनामा आउँदछ भने लिसनिङ भनेको चाहिँ त्यसको लागि चाहिँ ध्यान दिनुपर्ने, आदर दिनुपर्ने कुरोहरू आउँदछ। प्रियहरू, यहाँनिर मोशाले ससुराको कुरा सुनेको छ, यसको मतलब उसले ध्यान दिएको छ, ससुरालाई आदर साथ सुनेको छ। हाम्रो कमजोरी चाहिँ यति हो, हाम्रो सुन्ने कान छ, तर हामी मानिसहरूलाई जसले हामीलाई राम्रो कुरा सिकाउँछ उनीहरूलाई ध्यान दिएर सुनिरहेको हुँदैन। सुन्ने क्षमता पनि छ, तर ध्यान दिएर, आदर दिएर, बुझ्ने हिसाबले, केही सिक्ने हिसाबले हामीले सुन्नलाई यो कान प्रयोग गरिरहेका हुँदैनौँ। अनि प्रियहरू, यो कान चाहिँ अहिले हामी सबैजनाको धेरै जसोको कान यो हल्लिँदैन, शरीरमा भएका धेरै कुरोहरू हल्लिन्छ तर कान हल्लिँदैन। किनभने कानलाई चाहिँ सुन्ने कुरामा बाहेक अरू काममा प्रयोग गरेन मान्छेले। आँखा चिम्लिन सक्छ, अङ्ग अरे शरीरका हरेक अङ्गहरू चलल गर्न सक्छ, तर कान चलाउन सक्ने चाहिँ थोरै मान्छे मात्रै हुन्छ। त्यो कान चलाएको पनि खासमा त्यो चल्ने मान्छेहरूको पनि हेर्ने हो भने कान चलेको होइन, उनीहरूले यो मस्तिष्कको यतातिरको छालाहरू तन्काएर के के गरेर कान चलेको जस्तो देखिएको मात्रै हो, हैन। अब कानलाई प्रयोगमा नल्याएको कारण यो स्थिर भएर बसेको छ, चल्न नसक्ने भएको छ। त्यस्तै सुन्ने काममा पनि हामीले यदि यो कानलाई प्रयोग गरेनौँ भने सुन्ने क्षमता पनि हामीले गुमाउँदै जान्छौँ। यो कान झन्झन सानो हुँदै जान सक्छ। त्यसकारण होसियार हौँ, हाम्रो कान अझै योभन्दा सानो नहोस्, हैन। त्यसको लागि चाहिँ हामी सुन्ने क्षमता हामीले विकास गर्नु आवश्यक छ, है। सुन्न पर्दछ। यसको मतलब हामीलाई सल्लाह दिने मानिसहरूको कुरा हामीले सुन्नुपर्छ, हाम्रो परमेश्वरको कुरा सुन्नु पर्दछ, अगुवाहरूको कुरा सुन्नु पर्दछ, हाम्रो बाबुआमाको, हामीभन्दा ठुला मानिसहरू, अनुभवी मानिसहरू जसले हामीलाई सल्लाह दिन सक्छ, जसले हामीलाई ठिक बाटोमा डोर्याउन सक्छ, उनीहरूको कुरा हामीले सुन्न सक्नुपर्दछ। याद गर्नुहोस्, यदि सुन्ने मान्छे छैन भने बोल्नु व्यर्थ छ। म यहाँ यस्तो मजाले बोलिराखेको छु, यदि तपाईँहरूमध्ये कोही पनि यहाँ सुन्नको लागि नभइदिएको भए म बोल्नु चाहिँ बेकार हुन्थ्यो, हैन। सञ्चार चाहिँ त्यहाँनिर सकिन्छ, सञ्चार नै हुँदैन त्यहाँनिर यदि सुन्ने मान्छे छैन भने। बोल्ने मान्छे मात्र भएर सञ्चार हुँदैन, सुन्ने मान्छे पनि चाहिन्छ। अनि विशेष गरिकन संसारमा धेरै बोल्ने मान्छेहरू थुप्रै छन्, तर सुन्ने मान्छेहरू एकदमै कमी छ। धेरै ल बोल्न पर्यो भन्यो भने यहाँ पतर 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 बोल्न सक्ने मान्छेहरू, ननस्टप बोल्न सक्ने मान्छेहरू थुप्रै छन्, तर सुन्ने मान्छेहरूको कमी छ। किन थाहा छ? किन सुन्ने मान्छेहरूको कमी छ? किनभने सुन्ने कुरा चाहिँ एउटा चुनौती हो। सुन्ने कुराको लागि शक्ति चाहिन्छ, धैर्यता चाहिन्छ, अनि धैर्यता सितिमिति सबै मानिसहरूमा हुँदैन।
सुन्ने काम चाहिँ धैर्यवान मानिसहरूले मात्रै गर्न सक्छ। धैर्यता नभएका मानिसहरूले सुन्ने काम गर्न सक्दैन। सुन्नु चाहिँ चुनौती हो। त्यसकारणले संसारमा सुन्ने मानिसहरू एकदमै कम छ, तर हामीले हेऱ्यौँ भने हामी थुप्रै प्रशस्तै बोलिरहने मान्छेहरू चाहिँ प्रशस्तै पाउन सक्छौँ। त्यसै कारण अब संसारमा बोल्ने मान्छे भन्दा पनि सुन्ने मान्छेको एकदमै खाँचो परेको छ। अनि तपाईँ र म चाहिँ सुन्ने मान्छेहरू हुन आवश्यक छ। आमेन। हामी चाहिँ सुन्ने मान्छेहरू हुनु आवश्यक छ। सुनाइमा शक्ति छ प्रियहरू, सुनाइमा शक्ति छ। अनि जब हामी राम्रोसँग सुन्छौँ अनि मात्रै हामी बुझ्दछौँ। धेरै मानिसहरू उनीहरू असफल हुनुको कारण चाहिँ यही हो, उनीहरूले राम्रोसँग सुन्दैनन्। सुने पनि बुझ्नको लागि सुन्दैनन्, सिक्नको लागि सुन्दैनन्, उत्तर दिनलाई मात्रै सुन्छन्। अनि आदिमै त्यो मान्छेले बोल्दा बोल्दै उसको बोल्ने मान्छेको कुरा कम्प्लिट हुनुभन्दा अगाडि नै यताबाट उत्तर गइसक्छ, यताबाट अर्को मान्छेको प्रतिक्रिया गइसक्छ, किनभने उसमा सुन्ने धैर्यता हुँदैन। अनि उसले कुरा पुरा रूपमा बुझ्दैन, अनि उसले गर्ने जुनसुकै काम असफल हुन्छ, अपुरो हुँदछ। प्रियहरू, हामीमा चाहिँ सुन्ने शक्ति हुन पर्दछ। सुन्ने शक्तिको विकास हामीले गर्नुपर्दछ। जसरी मोशाले यहाँ ससुराको कुरा ध्यान दिएर सुन्यो, हामी पनि प्रभुको कुरा ध्यान दिएर सुनौँ, हामीभन्दा ठुला व्यक्तिहरूको कुरा ध्यान दिएर सुनौँ, बुझ्ने हिसाबले सुनौँ, यो ध्यान मन लगाएर आदरका साथ हामी सुनौँ। अनि जब सुन्छौँ, पुरा कुरा सुनेपछि बल्ल पुरा कुरा हामी राम्रोसँग बुझ्न सक्छौँ। सुनाइमा शक्ति छ, सुनाइमा शक्ति छ। अनि त्यो शक्तिले चाहिँ बिग्रिएको सम्बन्धहरू पनि निर्माण गर्न सक्दछ। हालेलुया। आज धेरै श्रीमान श्रीमतीहरू किन झगडा पर्छन् भन्दाखेरि एउटाले अर्काको कुरा राम्रोसँग सुन्दैनन्। बोल्छन्, दुवैजना बोल्छन्, यताबाट पनि बोलेको छ, उताबाट पनि बोलेको छ, दुईजना बोल्या बोलेको छ, सुन्ने मान्छे त्यहाँ कोही पनि छैन। अनि दुईजना हानाहान, त्यसपछि के के भाग लाउनु पर्ने हो, भाग लाएर सबै कुरो भाग लागेर लगाएर पूर्व पश्चिम लाग्छन्। तर प्रियहरू, यदि हाम्रो घर परिवारमा झै झगडा छ भने, यदि हाम्रो श्रीमान श्रीमतीमा झै झगडा छ भने, बाबुआमा र छोरा छोरीको बिचमा झै झगडा छ भने, म तपाईँलाई उत्साह दिन चाहन्छु, सुन्ने गुणलाई विकास गर्नुहोस्, सुन्ने यो तरिकालाई, सुन्ने कामलाई विकास गर्नुहोस्। तपाईँको परिवारमा शान्ति आउनेछ, मिलाप आउनेछ, किनभने सुनाइको शक्ति त्यही नै हो। बिग्रिएको सम्बन्धहरू पनि फेरि पुनर्स्थापित हुन्छ, सम्बन्धहरू विकास हुन्छ है। अनि यसले भरोसाको वृद्धि गराउँदछ, विश्वास वृद्धि गराउने काम गर्दछ, अनि घनिष्ठतामा ल्याउने काम गर्दछ। त्यसकारण प्रियहरू, हामी सुन्ने मानिसहरू बनौँ, सुन्ने मानिसहरू बनौँ। अनि बाइबलले हामीलाई भन्दछ, जसको कान छ त्यसले सुनोस्। हालेलुया। जसको कान छ त्यसले सुनोस्। हामीमा सुन्ने क्षमता विकास गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ मोशाबाट हामीले सिक्न पर्ने पहिलो कुरो चाहिँ यही हो कि हामी मोशाले जस्तै ध्यान दिएर सुन्ने मान्छे बनौँ। आमेन। हामी सुन्ने मान्छे बनौँ। मोशाको जीवनबाट सिक्न पर्ने पहिलो कुरो चाहिँ यही नै हो, हामी सुन्ने मानिस बनौँ। 24 पदमा तपाईँले हेर्नुहोस् त, जब मोशाको ससुराबाट यी विभिन्न प्रकारको कुराहरू सुने, अनि त्यहाँनिर लेखिएको छ, मोशालाई ससुराले चाहिँ हजार हजारमा, सय सयमा, पचास पचासमा, दस दसमा मानिसहरूलाई डिभाइड गरेर उनीहरूको निम्ति लिडरहरू नियुक्त गर्नु, अनि त्यसपछि उनीहरूले सानोतिना मुद्दाहरूको फैसला गरून्, अनि मुख्य मुख्य ठुला ठुला मुद्दाहरू मात्रै तिमीले हेर्नु। यसो गर्दाखेरि जिम्मेवारी बाँडफाँड हुन्छ अनि तिमीलाई पनि हलुको हुन्छ। जब यी सबै तरिकाहरू उनले सुनाउँछन्, अनि 24 पदले भन्छ, मोशाले आफ्ना ससुराले भनेका कुरा माने। हालेलुया। मोशाले आफ्ना ससुराले भनेका कुरा माने र तिनले भने बमोजिम सबै गरे भनेर त्यहाँनिर लेखिएको छ। उनले ध्यान दिएर सुने, अनि ध्यान दिएर सुनेको कारण उनले बुझे, अनि आफ्नै फाइदा उनले देखे र त्यसपछि ससुराले भने अनुसार उनले काम गरेको हामी यहाँ पाउँदछौँ। ससुराको कुरा सुनेको हामी यहाँ पाउँदछौँ। अनि मोशा चाहिँ परमेश्वरको कुरा सुन्ने, ससुराको कुरा सुन्ने अनि मानिसहरूको कुरा सुन्ने मानिस थिए। मोशाले हामी देख्दछौँ इजरायलीहरूलाई जसै अगुवाई गर्दै अगाडि बढिरहेका थिए, इजरायलीहरूले बीचमा धेरै कुरोहरू गरेको छ अनि उनीहरूको कुरा पनि ध्यान दिएर मोशाले सुनेको हामी पाउँदछौँ। त्यसकारण मोशाको जीवनबाट सिक्न पर्ने महत्त्वपूर्ण कुरो चाहिँ यही नै हो। तपाईँ र म पनि सुन्ने मान्छेहरू, बुझ्नको लागि, सिक्नको लागि, जान्नको लागि, हाम्रो प्रगतिको लागि सुन्ने मान्छेहरू हामी हुन पर्दछ। आमेन। जब हामी सुन्छौँ राम्रोसँग बुझ्छौँ, जब हामी बुझ्छौँ अनि काम गर्न सजिलो हुन्छ, जब काम गर्न सजिलो हुन्छ हामी सफलतामा अगाडि बढ्न सक्दछौँ। त्यसकारण हामी सुन्ने मानिसहरू बनौँ। दोस्रो कुरा, मोशाको जीवनबाट सिक्न पर्ने दोस्रो कुरा चाहिँ हामी सेवकाईमा परिवारसँगै अगाडि बढ्नु पर्दछ भनेर मोशाको जीवनबाट हामी देख्न सक्छौँ। प्रस्थान 4 अध्यायको 20 पदमा यहाँनिर म पढ्न चाहन्छु। प्रस्थान 4 अध्यायको 20 पद यहाँ यसरी लेखिएको छ, यसकारण आफ्नी स्वास्नी र छोराहरूलाई एउटा गधामा चढाएर मोशा मिश्रमा फर्के र तिनले परमेश्वरको लट्ठी हातैमा लिएर गए। प्रस्थान 4:20 जब परमेश्वरले मोशालाई बोलाउनु भयो, मोशाले सुरुमा चाहिँ उनको केही अपरिपक्वताको कारण प्रभुले दिनुभएको जिम्मेवारी उनले इन्कार गर्ने कोसिस गरे, तर अन्तमा भएन। उसलाई जुन जिम्मेवारी प्रभुले दिनु चाहन लाग्नु भएको थियो त्यो उसले लिनै पर्ने भयो। अनि त्यसपछि अब ऊ मिश्रमा भएको इजरायलीहरूलाई छुटकारा दिनको लागि जानै पर्ने अवस्था देखिएपछि ऊ जानलाई तयार भयो। अब यतिखेरसम्ममा के भएको थियो? ऊ बसेको ठाउँमा उसले परिवार बनाइसकेको थियो, उसको श्रीमती थियो, उसको छोराहरू थियो, त्यहाँनिर उसको परिवार थियो। परमेश्वरले मोशालाई बोलाउनु भयो, जा मिश्रमा मेरा मानिसहरूलाई छुट्याएर ल्याऊ। यतिखेर उसले विचार गर्ने, ओहो म एक्लै जानु नै उचित हुन्छ मेरो परिवारको लागि, म त्यो ठाउँमा, त्यस्तो खराब ठाउँमा जहाँ चाहिँ मलाई मार्न खोजेको थियो त्यहाँको राजाले, त्यहाँको मानिसहरू जसलाई मैले माया गर्ने कोसिस गरेँ त्यो मेरो माया नबुझ्ने मानिसहरू छन् त्यहाँ। अब उनीहरू कहाँ म मेरो छोराछोरीलाई, मेरो श्रीमतीलाई लिएर कसरी जाउँ? मलाई दोष लगाए जस्तै मेरो परिवारलाई दोष लाउला, मलाई मार्न खोजे जस्तै मेरो परिवारलाई पनि मार्न खोज्ला भनेर ऊ डराएर बसेनन्। तर यो प्रभुले दिनुभएको काम हो, प्रभुबाटको सेवकाई हो, जिम्मेवारी हो। यो यसको लागि त प्रभुले मलाई मात्रै बोलाउनु भएको छ, त्यसकारण म मात्रै जान्छु भनेर ऊ एक्लै ठिङ्ग अगाडि बढेका छैनन्। प्रियहरू, मोशाले के गरे? प्रभुको बोलावटमा आफ्नो परिवारलाई पनि आफू सँगसँगै लगेको हामी यहाँ देख्दछौँ। उनको श्रीमतीलाई र उनको छोराहरूलाई मिश्र देशमा लगेर गएको हामी यहाँ पाउँदछौँ। प्रियहरू, परिवार हाम्रो निम्ति एकदमै आवश्यक कुरा हो। परिवार हाम्रो निम्ति एउटा वरदान हो। परिवार हाम्रो निम्ति एउटा आशिष हो जो परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसकारणले परिवार हामी जहाँ जान्छौँ, हामी जे गर्छौँ, ती सबै कुरोहरूमा परिवारको सहभागिता, परिवारको इच्छा अथवा भनौँ परिवारलाई हामीले अगुवाई गर्नुपर्ने हुँदछ। हामी ठिक बाटोमा हिँड्ने अनि हाम्रा परिवारलाई पनि हामीले ठिक बाटोमा डोर्याउनु पर्दछ। परिवारलाई सेवकाई र चेलापनमा डोर्याउनु पर्दछ। यहाँ मोशाले अगाडि बढ्ने क्रममा यहाँनिर आफ्नो श्रीमतीलाई र आफ्नो छोराहरूलाई अगाडि लगेको, सेवकाईमा आफू सँगसँगै लगेको हामी यहाँ पाउँदछौँ। परिवारमा एकाअर्काको सम्मान गर्न जान्नु पर्दछ। हेर्नुहोस् है, परिवारमा एकाअर्काको सम्मान गर्न जान्नु पर्दछ, एकाअर्काको कुरा सुन्नु पर्दछ।
यदि हामीले त्यसो गरेनौँ भने हामी आफै सम्मानको अयोग्य हुन्छौँ। हामी धेरैचोटि के गर्छौँ, परिवारमा एकअर्कालाई सम्मान गर्न जान्दैनौँ। बाबुआमाले छोराछोरीलाई जुन प्रकारको आदर गर्नुपर्ने, जुन प्रकारले सम्मान गर्नुपर्ने, या भनौँ जुन प्रकारको अनुशासनमा, जुन प्रकारको प्रेममा, सम्बन्धमा हुर्काउनु पर्ने हो, बाबुआमाले त्यस्तो गर्दैनन्। कतिचोटि छोराछोरीले बाबुआमालाई जुन प्रकारको सम्मान दिनुपर्ने हो, जुन स्तरमा आज्ञाकारी हुनुपर्ने हो, त्यस्तो गर्दैनन्। तर एउटा इसाई भएको नाताले, इसाई परिवार भएको नाताले तपाईँ हामी चाहिँ यो खतरादेखि जोगिनु पर्दछ। हामी हाम्रो परिवारमा एउटाले अर्कालाई सम्मान गर्ने, एउटाले अर्कालाई आदर गर्ने, आज्ञा पालन गर्ने, एउटाले अर्कालाई सहायता गर्ने काममा हामी अगाडि बढ्नु पर्दछ। छोराछोरीको कति कुराहरूमा बाबुआमाले सहायता गर्नुपर्ने हुन्छ, बाबुआमाले सहायता गरिदिनुपर्छ। बाबुआमाको कति कामहरूमा छोराछोरीले सहायता गर्नुपर्ने हुन्छ, गरिदिन पर्दछ। धेरैचोटि हामी गाउँघरमा पहिला पहिलाको कुरो हेर्ने हो भने खेतबारी कसको? बाबुआमाको। तर बाबुआमा खेतबारीमा जाँदाखेरि छोराछोरी पनि खेतबारीमा लैजान्थ्यो, उनीहरू पनि जान्थ्यो, उनीहरूले सकेको नसकेको झारहरू उखल्ने, खन्ने आदि इत्यादि काम गर्दथ्यो। त्यस्तै आज खेतीबारीको काम गर्दैन होला, बाबुआमा बिजनेस गर्छ होला, छोराछोरीले बिजनेसमा सहायता गरिदिनु पर्यो। बाबुआमाको अरू कामहरू होलान्, जे जे काम छ त्यसमा सहायता गरिदिनु पर्यो। जस्तै सेवकाई, बाबुआमा सेवकाईमा हुनुहुन्छ भने छोराछोरीले बाबुआमाको सेवकाईमा सहायता गरिदिनु पर्यो। जस्तो तपाईँले हाम्रोमा देखिराख्नु भएको छ, अर्पणाले विभिन्न कुरोहरूमा सहायता गरिराखेको छ। अनि त्यसरी नै अक्सा, अनमोल अनि अरूहरूले पनि उनीहरूको समयमा अहिले नै पनि कति कामहरूमा सहायता गरिराखेको छ, भविष्यमा धेरै कामहरूमा सहायता गर्नेछ भन्ने हामीले आशा गरिरहेका छौँ। किनभने यो हाम्रो कामको क्षेत्र हो, यो हाम्रो जिम्मेवारीको क्षेत्र हो, अनि हाम्रो जिम्मेवारीमा सहायता गर्नु उनीहरूको कर्तव्य हो, अनि उनीहरूको आवश्यक थोकहरूमा सहायता गर्नु हाम्रो कर्तव्य हो। यसरी परिवारमा एउटाले अर्कालाई आज्ञाकारी हुँदै, एउटाले अर्कालाई टेवा दिँदै अगाडि बढ्नुपर्ने हुँदछ। त्यसकारणले गर्दाखेरि मोशा पनि सेवकाईमा अगाडि बढ्दै जाँदाखेरि उनलाई त्यहाँनिर एउटा कामको सहयोगीहरूको आवश्यकता थियो, उत्साह दिने मानिसहरूको आवश्यकता थियो। परिवारबाट उत्साह पाइन्छ, उत्साहको खाँचो पुरा हुनेवाला थियो। त्यस कारणले गर्दा उनले चाहिँ परिवारलाई, मोशाले चाहिँ परिवारलाई आफूसँगै सेवकाईमा आफ्नो काममा अगाडि बढेको, अगाडि लगेको हामी यहाँ पाउँदछौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, परिवार हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। हामी परिवारलाई लिएर अगाडि बढौँ। परिवार हाम्रो निम्ति वरदान हो, उपहार हो। परिवार एकदमै अमूल्य छ। अनि येशूलाई विश्वास गर्ने कुरामा मात्रै हाम्रो व्यक्तिगत कुरा हो भने यहाँनिर येशूलाई विश्वास गर्ने कुरा बाहेक अरू कुरोहरू चाहिँ हामीले परिवारको निम्ति गरिरहेका हुन्छौँ। हामीले जे पनि गरिरहेका छौँ परिवारको निम्ति गरिरहेका छौँ, होइन? येशूलाई विश्वास गर्ने कुरा मात्रै हामीले परिवारको निम्ति गर्न सक्दैनौँ, हाम्रो व्यक्तिगत कुराको निम्ति मात्रै हुन्छ। तर त्यो बाहेक अरू जे पनि हामीले गरिरहेका छौँ परिवारको निम्ति गरिरहेका छौँ र गर्नु पनि पर्दछ। त्यस कारणले गर्दाखेरि परिवारसँगै हामी अगाडि बढ्नु पर्दछ, परिवारलाई हामीले चेलापनमा हुर्काउनु पर्दछ। र तेस्रो कुरो चाहिँ, हाम्रो समय पनि सकिन लागेको छ, तेस्रो कुरो चाहिँ जिम्मेवार र उत्तरदायी हुनुपर्दछ। मोशाले आफूले गरेका थोकहरू प्रभुमा उत्तरदायी, आफूले गरेका थोकहरू प्रभुमा रिपोर्टिङ गरेका छन्। प्रभु मैले यो गरेँ, यो त्यो गरेँ भनेर। अनि ससुरालाई पनि उनले बताएको हामी यहाँ पाउँदछौँ। ससुरालाई 18 अध्यायमै 8 पदतिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर कसरी परमेश्वरले मोशालाई मिश्र देशदेखि इजरायलीहरूलाई छुट्याएर ल्याउनमा बिचमा आएको बाधाहरूमा कसरी परमेश्वरले सहायता गर्नुभयो, ती सबै रिपोर्टिङहरू चाहिँ आफ्नो ससुरालाई दिएको हामी यहाँ पाउँदछौँ है। अनि धेरैचोटि जनसमुदायमा पनि मोशाले त्यो कुरो दोहोऱ्याएको छ, रिपोर्टिङ गरेको छ। उनले प्रभुलाई उत्तर दिएको छ, प्रभुप्रति जवाबदेही भएको छ, ससुराप्रति जवाबदेही भएको छ, जनसमुदायप्रति जवाबदेही भएको छ। प्रियहरू, हामी पनि परमेश्वरप्रति, हामीभन्दा माथिको हाम्रो अगुवाहरूप्रति, हाम्रो बाबुआमाप्रति, हाम्रो मण्डलीप्रति हामी पनि जवाफदेही हुनुपर्दछ, उत्तरदायी हुनुपर्दछ। हामीले पाएको जिम्मेवारीहरू हामीले पुरा गर्नुपर्दछ। मर्कुस 6 अध्यायको 30 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर प्रभुले चेलाहरूलाई सुसमाचार सुनाउन विभिन्न काम गर्न पठाउनु भएको छ। अनि फर्केर आउँदा प्रेरितहरूले गरेका कामहरू र सिकाएका थोकहरूको सम्पूर्ण कुरोको रिपोर्टिङ प्रभुलाई दिएको हामी यहाँ पाउँदछौँ। उत्तरदायी हुने कुरा धेरैचोटि हामी जिम्मा लिन्छौँ, पुरा गर्दैनौँ। मैले किन पुरा नगरेको प्रभुलाई थाहा छँदैछ नि, अथवा मैले गरिरहेको छु त, मैले सके जति त गरिरहेको छु त भनेर हामी अल्मल्याउने, अरूलाई एउटा एक प्रकारको एक्सक्युजको काम गरिरहेका हुन्छ, एक्सक्युज पाउने काम हैन, मैले गरिरहेको छु त भनेर एक प्रकारको बहानाबाजी हामीले गरिरहेका हुन्छौँ अनि उत्तरदायी हामी हुन चाहिरहेका हुँदैनौँ। तर हामी चाहिँ उत्तरदायी हुनुपर्दछ। हामीले के गर्दैछौँ, किन गर्दैछौँ, ती सबै कुरोहरू प्रभुलाई थाहा भए जस्तै हाम्रो अगुवाहरूलाई, हाम्रो प्यारेन्ट्सलाई, सबैजनालाई थाहा हुनु आवश्यक छ। याद गर्नुहोला, उत्तरदायी नहुनु चाहिँ आफै र अरूहरूलाई हानि पुर्याउनु हो। यदि हामी उत्तरदायी हुँदैनौँ भने हामी आफू पनि हानिमा पुग्छौँ, अरूलाई पनि हानिमा पुर्याइरहेका हुन्छौँ। त्यसकारणले हामी चाहिँ उत्तरदायी हुनु आवश्यक छ। बुझ्दै हुनुहुन्छ? जवाफदेही हुन आवश्यक छ। यसरी मोशा प्रभुप्रति, ससुराप्रति अनि जनसमुदायप्रति जवाफदेही भएको हामी देख्दछौँ अनि उनले आफ्नो जिम्मेवारीहरू ठिक प्रकारले पुरा गरेको हामी यहाँ देख्दछौँ। त्यस्तै नै मोशाको जीवनबाट सिक्नुपर्ने कुरो चाहिँ यही नै हो। हामी पनि ठिक प्रकारले सुन्ने मान्छे हुन पर्यो। हाम्रो काममा र प्रभुको वचनमा, सेवामा हामीले परिवारलाई पनि सँगसँगै अगाडि बढाउनु पर्यो र प्रभुको कामको निम्ति जे जति जिम्मेवारीहरू आउँछ त्यो पुरा गर्ने र उत्तरदायी हुने काम चाहिँ हामीले गर्नु पर्यो। यो तीनवटा कुरा चाहिँ हामी मोशाको जीवनबाट सिक्न सक्दछौँ। त्यसकारण प्रियहरू, आज हामीले हाम्रो निम्ति चुनौती चाहिँ यही छ, के म साँच्चै नै सुन्ने मान्छे बनेको छु त? के साँच्चै नै मैले ठिक प्रकारले परमेश्वरको वचन सुनेको छु? मैले ठिक प्रकारले अगुवाहरूलाई सुनेको छु? के मैले ठिक प्रकारले आफ्नो बाबुआमालाई सुनेको छु, आज्ञा पालन गरेको छु? के ध्यान दिएर आदरका साथ मैले सुनेको छु? मेरो सेवाको क्षेत्रमा, व्यापारको क्षेत्रमा ठिक काममा के मैले आफ्नो परिवारलाई पनि अगाडि बढाएको छु? प्रभुको काममा के मैले उनीहरूलाई चेलापनमा अगाडि डोर्याइराखेको छु? के मैले पाएको जिम्मेवारीहरू पुरा गरेको छु? र के म उत्तरदायी भइराखेको छु? यो बुझ्न, यो प्रश्नहरू हामी आफैले आफैलाई गर्न आवश्यक छ। छैन भने आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु मलाई सुन्ने क्षमता दिनुहोस्। सुन्न मेरो लागि चुनौती छ, तर यो सुन्न सक्ने क्षमता ममा वृद्धि गरिदिनुहोस्। मेरो परिवारलाई पनि म चेलापनमा हुर्काउन सकौँ, अगाडि लैजान सकौँ। मैले पाएको जिम्मेवारीहरू म ठिक प्रकारले निभाउन सकौँ र म उत्तरदायी हुन सकौँ भनेर प्रार्थना गरौँ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभुलाई आजको यो सुन्दर वचनको लागि, सङ्गतिको लागि, सन्देशको लागि तपाईँ प्रभुलाई धन्यवाद छ। मोशाको जीवनबाट सिक्न पर्ने तीनवटा कुरो आज हामीले हेऱ्यौँ। हामीलाई ओ प्रभु मोशालाई जस्तै सुन्ने मानिसहरू बनाउनुहोस्। हाम्रो परिवारलाई हाम्रो सेवामा अनि ठिक कामहरूमा सँगसँगै अगाडि लैजाने मानिस हामीलाई तुल्याउनुहोस्। र प्रभु हामीले पाएको जिम्मेवारीहरू ठिक प्रकारले पुरा गर्ने र उत्तरदायी हुने मानिस हामीलाई तुल्याउनुहोस्। धन्यवाद। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।